एउटा एक दुईटा फोटो लिले हाल्नु पायो भने थियो।
के भएर भयो र निमोनिया भयो भने थाहा पाउनै पहिला सुरु त मलाई डायग्नोज गर्नै टाइम लाग्यो। के भएर भयो भन्ने कुरा पनि अझै एक्ज्याक्टली अलिक गाह्रो गाह्रै छ। लोनको टच अब परेको छैन, छुइहाल्नु है। म इनफ्याक्ट मेरो गाडीहरू पनि म लोनमा लिन सक्दिनँ कि म त्यो एकदमै लोन भनेको चाहिँ म या कसैलाई 5 रुपियाँ तिर्नुपर्ने छ भने पनि मसँग 5 रुपियाँ मात्रै छ भने म पहिला तिर्छु अनि त्यसपछि आनन्दले बस्छु भने जस्तो लाग्छ।
सुरुमा नर्मल एज नर्मल सिनेमाकै रूपमा अगाडि गइरहेको थियो मेरो पर्सनल ओपिनियन होइन, किनकि आज खुलेर बोल्न पाइन्छ नर्मल्ली। अनि तर सिनेमा पछि जाँदै गर्दाखेरि चाहिँ अझ संवेदनशील, अझ इन्टरटेनिङ होइन, अनि अझ म्याच्योर भएर जान्छ। अनि लास्टमा गएर चाहिँ एउटा मजाको स्टोरी र मजाको कन्टेन्ट चाहिँ भन्छ।
मलाई त एकदमै राम्रो लाग्यो मुभी, अनि म फेरि सेकेन्ड टाइम हेर्न आउँछु होला, किनभने म मजाले इमोसनल हुन पाइनँ कि सबजना साइडमा हुनुहुन्थ्यो।
जस्ट हेर्दाखेरि आँसु आयो दुई तिन ठाउँमा पनि, एकदमै राम्रो छ, सबैजनाले हेरिदिनु होला।
इमोसन्सहरू फिल गर्ने, त्यो क्यारेक्टर्सहरूको त्यो आर्कहरू इन्जोय गर्ने होइन। सो त्यो खालको सिनेमा मेरो प्रेफरेन्सको सिनेमा भएको भएर नि एकदमै राम्रो लाग्यो, किनकि उसलाई अलिकति स्क्रिनमा अझ पनि अप्ठ्यारो लाग्छ आफूलाई पनि काम गर्नलाई, मलाई पनि अलिकति हेर्नु, निश्चललाई हेर्नु अलिक अप्ठ्यारो लागिरहन्छ, म उसलाई पनि भनिरहन्छु। बट यसमा चाहिँ
मैले नाम, इज्जत, सोहरत पाएँ र त्यस अनुसारले मैले घरहरू बनाएँ। तर प्रायः जस्तो चाहिँ म चाहिँ डेरावाल, उहाँहरू चाहिँ घरपट्टि जस्तो हुन्छ है मेरो केसमा चाहिँ। म धेरै घरहरू पनि सरेको छु है, र तर मोस्टली चाहिँ घरपट्टिको छोरी भएर बसेको छु।
अफरहरू नआएको होइन, आएको हो, तर पनि म पर्टिकुलर भएको हो कि भन्ने लाग्छ।
एउटा एक दुईटा फोटो लिले हाल्नु पायो भने थियो।
I would like to call on stage Mr. Aryan Sigdel with a huge round of applause, everyone. Thank you so much. र साथै म हाम्रो नेक्स्ट स्टार खगेन्द्र लामिछानेजीलाई पनि मञ्चमा बोलाउन चाहन्छु। र साथै निश्चल बस्नेतजीलाई पनि म एकचोटि मञ्चमा बोलाउन चाहन्छु। Like I mentioned, we have a huge star cast for this movie. हजुरहरूको एकदमै मनपर्ने स्टार्सहरू यो मुभीमा रहेका छन् र एकचोटि फेरि पनि हाम्रो सबैजना स्टार्सको लागि जोरदार ताली। र अब म स्वागत गर्न चाहन्छु केकी अधिकारीजीलाई। Can we please welcome with the news of फेरि पनि the wonderful, the very ravishing Keki Adhikari on the stage. र अब म हाम्रो उहाँ अहिले हामीसँग हुनुहुन्न तर Upasana Singh Thakuri, she is also in the movie. Can we please give her a huge round of applause? Amrita श्रेष्ठजीलाई पनि एकचोटि मञ्चमा आइदिनु भनेर अनुरोध गर्न चाहन्छु। Thank you so much Khalti for supporting so many events and movies. र हाम्रो सोसल मिडिया कोअर्डिनेटर, तपाईँहरूले सोसल मिडियामा यो मुभीको पनि कति क्लिप्सहरू, कति प्रमोसन्सहरू देखिराख्नु भएको होला र सोसियल मिडिया बिना पनि हजुरहरूसम्म यो कुराहरू पुग्दैन थियो होला। त्यही भएर म हाम्रो मानव शिवाकोटीजीलाई पनि एकचोटि मञ्चमा बोलाउन चाहन्छु, our social media coordinator. Thank you so much.
Okay, सुरुमा त तपाईँलाई अब के भनौँ, भर्खरै बिरामी हुनुभएको खबर सुनेका थियौँ हामीले केही दिन अगाडि।
बिरामी भएर म ठिक भइसकेँ
अहिले ठिक पनि भइसक्नुभयो होइन, 2 हप्ताको बेड रेस्टपछि अहिले कस्तो छ?
अहिले एकदम ठिक छ। अहिले हिल भएर टोटल्ली नै फाइन भइसक्यो भन्दा हुन्छ।
तपाईँलाई के निमोनिया भएको भन्ने कुरा के भएर भयो एक्कासी निमोनिया?
हजुर हजुर, के भएर भयो र निमोनिया भयो भने थाहा पाउनै पहिला सुरु त मलाई डायग्नोज गर्नै टाइम लाग्यो। के भएर भयो भन्ने कुरा पनि अझै एक्ज्याक्टली अलिक गाह्रो गाह्रै छ भन्नलाई, यही भएर भयो भन्नलाई।
ओके, अब आज फिल्म हेर्नुभयो के गर्ने डेरा कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, एकदम ब्युटिफुल सिनेमा होइन, हेर्दाखेरि मजाले आनन्दले। हामी कति सिनेमाहरू चाहिँ त्यो हुन्छ नि एकदमै फास्ट पेसको सिनेमाहरू त्यो हेर्ने बानीहरू हुन्छ। यस्तो सिनेमाहरू चाहिँ मलाई आफूलाई पर्सनली पनि बसेर त्यो एकदम मजाले इन्जोय गर्ने, त्यो इमोसन्सहरू फिल गर्ने, त्यो क्यारेक्टर्सहरूको त्यो आर्कहरू इन्जोय गर्ने होइन। सो त्यो खालको सिनेमा मेरो प्रेफरेन्सको सिनेमा भएको भएर नि एकदमै राम्रो लाग्यो।
तपाईँ अब दिपेन्द्र दाईसँग अगाडि चिसो मान्छे गरिसक्नुभयो होइन, भस्मेडन पनि गर्नुभयो रिसेन्टली भनौँ न पछिल्ला।
धेरै मुभी गरिसकेँ, लभ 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 पनि गरेँ, अहिले हरिबहादुरको जुत्ता माने
पार्ट चाहिँ अब कस्तो लाग्यो त?
होइन। I think Dipen दाईको आफ्नो जनर पनि यही हो जस्तो लाग्छ क्या मलाई। दाइले अब जसरी दाइले enjoy as a director, I'm not sure, but दाइले एज अ डिरेक्टर एकदमै इन्जोय गर्ने जनर हो जस्तो लाग्छ यो। किन भन्दाखेरि एक दाइको त्यो इमोसन्सहरू दाइले जुन चाहिँ स्क्रिनमा दाइलाई त्यो पोर्ट्रे गर्न मन लाग्छ त्यो चाहिँ, किन मैले आफूले काम गरे भएर पनि हुन्छ नि, त्यो दाइले त्यो इमोसनल सिन्सहरू एकदमै इन्जोय गर्नुहुन्छ डिरेक्सन गर्नलाई होइन। सो दाइको खालको सिनेमा भएको भएर एकदमै मजाले दाइले आनन्दले काम गर्नुभएको छ जस्तो लागेछ।
ओके, अब निश्चलजीको कस्तो लाग्यो त अब आफ्नो?
सबैजनाले त्यही सोधिरहनु भएको छ निश्चलजीको कस्तो लाग्यो भनेर।
प्रश्नै भइहाल्यो त।
एकदमै म आज म निश्चलको क्रिटिक भइरहेको छु यहाँ, बट यो राम्रो काम गरेको छ। मैले यो निश्चल यस्तो खालको क्यारेक्टर हो भनेर चाहिँ मलाई लगभग अगाडि थाहा थियो, बट कसरी पुल अफ गरे होला, कसरी पोर्ट्रे गरे होला भन्ने जस्तो लागेर चाहिँ एकदम राम्रोसँग मजाले एकदम नेचुरली हुन्छ नि। किनकि उसलाई अलिकति स्क्रिनमा अझ पनि अप्ठ्यारो लाग्छ आफूलाई पनि काम गर्नलाई, मलाई पनि अलिकति हेर्नु निश्चललाई हेर्नु अलिक अप्ठ्यारो लागिरहन्छ, म उसलाई पनि भनेर हुन्छु। बट यसमा चाहिँ सँगै बसेर हेरेँ, तर यसमा चाहिँ जुन क्यारेक्टर उसले पोर्ट्रे गरेको छ एकदम मजाले आनन्दले हुन्छ नि, इजी तरिकाले गरेको छ जस्तो राम्रो लाग्यो।
तपाईँ कुनै बेला डेरामा बस्दाको अनुभव होला तपाईँको होइन, अब रिसेन्टली तपाईँहरूले बुढानीलकण्ठ घर किन्नुभएको बनाउनु भएको के
होइन ए होइन होइन, त्यो एकदम खबरियाको हुनुहुन्थ्यो रङ।
यस्तै न्युज आएको थियो है केही सुन्यो,
के छ त डेरामा बस्दाको अनुभव कस्तो छ?
I think अब त्यस्तो एकदमै डिफ्रेन्ट एक्सपिरियन्स भनेर त्यस्तो केही पनि छैन। नर्मली अब हामी भ्याली बाहिरबाट माइग्रेट भएको मान्छेहरूको भनौँ न एउटा हामी चाहिँ अब कस्तो डेरामा बस्ने भन्दा पनि बाहिरबाट आएको मान्छेहरू चाहिँ ल हामी यहाँ बसिरहेको छौँ भने घरै हो भन्ने हिसाबले त्यसरी बसिन्छ नि। सो एकदमै डिफ्रेन्ट एक्सपिरियन्स केही छैन। नर्मली काहीँ पैसा तिरेर मेरो यसलाई यो ठाउँ यो डेरालाई चाहिँ मेरो घर जस्तो सोच्नुपर्छ भनेरै बसिन्छ। त्यस्तो एकदमै डिफ्रेन्ट एक्सपिरियन्स त केही पनि छैन।
फिल्ममा विशेष गरी अझ ऋणका कुराहरू छन्, लोनका कुराहरू छन्, कहिले जिन्दगीमा त्यस्तो परेको छ तपाईँ?
लोनको टच अब परेको छैन, छुइहाल्नु है। लोन चाहिँ म एकदमै लोन इन्जोय नगर्ने मान्छे हो। खासमा बिजनेस गर्ने मान्छेले चाहिँ लोनमै बिजनेस गर्नुपर्छ भन्ने कुराहरू पनि हुन्छ। त्यो एकदमै प्रपर बिजनेसम्यानले चाहिँ लोनमा अरूको पैसामा आफ्नो बिजनेस गर्छ भनेर भन्ने कुराहरू हुन्छ। तर म चाहिँ एकदमै लोन, म इनफ्याक्ट मेरो गाडीहरू पनि म लोनमा लिन सक्दिनँ कि म त्यो एकदमै लोन भनेको चाहिँ म या कसैलाई 5 रुपियाँ तिर्नुपर्ने छ भने पनि मसँग 5 रुपियाँ मात्रै छ भने म पहिला तिर्छु अनि त्यसपछि आनन्दले बस्छु भने जस्तो लाग्छ। म त्यस्तो लोन भन्ने कुरा अरूलाई पैसा तिर्नुपर्छ भन्ने कुराले चाहिँ मलाई एकदमै गाह्रो बनाउँछ। त्यही भएर त्यस्तो अहिलेसम्म चाहिँ छैन।
ओके, फिल्ममा आज धेरै कलाकार हुनुहुन्छ फिल्ममा होइन, धेरै क्यारेक्टरको छुट्टै छुट्टै स्वभावहरू छ, तपाईँलाई बेस्ट चाहिँ को लाग्यो क्यारेक्टर चाहिँ अहिले पनि याद आउने छ फिल्म हेरेपछि?
हजुर, मलाई निश्चलकै त्यो आर्क, निश्चलको जुन क्यारेक्टरको आर्क थियो अनि जुन ल्यान्डिङ भयो उसको होइन, जसरी राइटरले ल्यान्डिङ गराउनु भएको छ त्यो क्यारेक्टरको, मलाई एकदम राम्रो। फर्स्टमा अलिकति काहीँ एन्टागोनिस्ट टाइपको हो कि भन्ने जस्तो पनि फिल हुन्छ होइन। त्यो भनेको चाहिँ तपाईँको त्यो कम्प्लिट एउटा क्यारेक्टर, अनि स्पेसली यस्तो खालको रियलिस्टिक सिनेमाहरूमा चाहिँ अझ कस्तो भन्दाखेरि त्यो नेगेटिभ सेड पनि हुने, पोजिटिभ, किनकि हामी एज अ ह्युमन बिङ त्यही हो नि त। मसँग मेरो राम्रो पक्षहरू पनि छ, नराम्रो पक्षहरू पनि छ, त्यही भएर त म स्वस्तिमा खड्का हो त होइन। भनेको त्यो एक्चुअली लाइफमा हुने त्यही त हो नि। सो सबै क्यारेक्टर्सहरूको त्यस्तो खाले ग्रे सेडमा हुनुहुन्छ नि त सबै क्यारेक्टर्सहरू। निश्चलको पनि त्यो कस्तो मजाको ग्रे सेडमा राइटरले लेख्नु भएको रहेछ क्यारेक्टर, अनि त्यो मलाई राम्रो लाग्यो।
केकीजी हुनुहुन्छ, आर्यन दाई,
काम त सबैले राम्रो गर्नुभएको छ, एक्टर्सहरू सबैजनाले काम एकदम राम्रो गर्नुभएको छ, लिड एक्टर्सहरूले स्पेसली होइन। त्यो काहीँ पनि हुन्छ नि एक्टर्सहरूको ल यहाँ चाहिँ यो नभए हुन्थ्यो भन्ने पनि काहीँ पनि फिल, यति धेरै एक्टर्सहरू हुँदा पनि सबैजना राम्रोसँग पुल अफ गर्नुभएको छ, मजा आयो।
ओके, हस्, thank you.
हस्, thank you.
यो चलचित्र हामीलाई जस एकदमै खुसी लाग्यो, एकदमै बेस्ट लाग्यो। यो चलचित्रले मैले अघिदेखि नै भन्दै आइरहेको छु कि यो चलचित्र हेर्दै गर्दाखेरि चाहिँ हामीलाई विगतका दिनहरू स्ट्रगल सबैले गरेको छ, सबैले जिन्दगीका उतार चढाउ भोगाइहरू चाहिँ नि भोगेको छ। त्यस कारणले त्यो सबै बिर्सिने हाम्रो बानी हुन्छ क्या कतिपल्ट। त्यस कारणले त्यो कुराहरूलाई चाहिँ यो चलचित्र हेर्दै गर्दा याद दिलाइदिन्छ क्या। अनि अर्को ऋणको पोकोले कसरी दिन चाहिँ खियाउँछ, कसरी मानिसलाई खियाउँदै जान्छ, कसरी चाहिँ नि आफूले आफूलाई सिद्ध्याउनसम्म मन लाग्ने भन्ने कुराहरूलाई पनि, तर ती समयमा हामीले कसरी आफ्नो हिम्मतलाई जुटाउनु पर्छ। कालो रात त आइ नै हाल्छ, तर कालो रात सँगसँगै सुनौलो बिहानी पनि त आउँछ नि। अनि जिन्दगीमा सबैको यत्रो सानो भर्खर जन्मेको बच्चादेखि लिएर बित्न लागेको मानिसको सम्म चाहिँ त्यो स्ट्रगल फेजहरू चाहिँ सकिया हुँदैन। त्यस कारणले हरस खाइहाल्नु चाहिँ हुँदैन भन्ने कुराहरू लाग्छ। तर यो फिल्मले एकदमै धेरै लेसन दिन्छ है, लेसनेबल चलचित्र छ यो चाहिँ।
तपाईँ कहिले डेरामा बस्नुभयो होला पक्कै पनि होइन, कतिको रिलेट गर्नु, के के याद आयो होला, के के कुरा याद आयो?
डेरामा बसेका दिनहरू पनि मेरा पनि छन् र त्यो मेरो जीवनीमा पनि आउँदैछन् कि कतिको मैले सङ्घर्ष गरेँ, कतिको के के भयो भन्ने कुराहरू त्यो धेरै छन्। जति अहिले हाम्रो यहाँ बाहिर मिडियामा आयो अथवा जति म खुल्ला किताब भएर भने तीभन्दा अझ धेरै चाहिँ मेरा जिन्दगीका पानाहरू छन् जो चाहिँ खुलेका छैनन्, त्यस्ताको घटनाहरू छन्। त्यस कारणले अब पछिल्लो समयमा मैले होइन आशीर्वाद पाएँ र मैले आफ्नो कामले गर्दाखेरि अलिकति मैले नाम इज्जत सोहरत पाएँ र त्यस अनुसारले मैले घरहरू बनाएँ। त्यस पछाडि अब मैले पनि अब कति होइन हाम्रो प्रियजनहरूलाई घरमा राखेँ। त्यो मेरो दुवै पट्टिको त्यो ऊ चाहिँ अनुभव चाहिँ छ छन् चाहिँ, तर प्रायः जस्तो चाहिँ म चाहिँ डेरावाल, उहाँहरू चाहिँ घरपट्टि जस्तो हुन्छ है मेरो केसमा चाहिँ। हजुर, चलचित्र एकदम राम्रो छ, बेस्ट विसेस।
छोरी हाम्रो परितोषिका हुनुहुन्छ होइन, कस्तो लाग्यो तपाईँलाई?
मुभी एकदमै राम्रो लागेको छ है, भन्नलाई मात्र होइन तर साँच्चीकै राम्रो लागेको छ। जुन लाइफको अप्स एन्ड डाउन्स अनि जति पनि प्रब्लम्सहरू छ त्यसलाई चाहिँ एकदम ब्युटिफुली पोर्ट्रे गर्नुभएको छ र एन्डमा एउटा मिठो लेसन पनि दिनुभएको छ कि जसरी everything will work itself out भन्ने कुरा चाहिँ छ दिएको र हरेस नखानु भन्ने कुराहरू छ। So it's a very beautiful film र जतिजनाले यो अहिले क्लिप हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि यो राम्रो मुभी चाहिँ हेरिदिनु होला हजुरहरूले र नेपाली सिनेमालाई माया गरिदिनु होला। Thank you.
तपाईँलाई चाहिँ घरमा बस्दाखेरि चाहिँ के कुरा अहिले फिल्म हेरिरहँदा घरको चाहिँ के याद आउँछ?
घरको म धेरै घरहरू पनि सरेको छु है, र तर मोस्टली चाहिँ घरपेटीको छोरी भएर बसेको छु। सो टेनेन्ट्सहरूलाई डिल पनि गरेको छु र उहाँहरूको पीडा पनि बुझेको छु, तर हामीसँग बस्नुहुने चाहिँ सबैजना हाम्रो फ्यामिली जस्तो नै हुनुहुन्छ। सो त्यो पार्ट चाहिँ यो मुभीमा पनि त्यस्तै थियो। सो त्यो चाहिँ एउटा ब्युटिफुल लाग्यो।
बेस्ट क्यारेक्टर को लाग्यो तपाईँलाई? धेरै कलाकार हुनुहुन्छ होइन, त्यो चाहिँ अझै पनि हलबाट बाहिर निस्कँदा को चाहिँ याद आउँछ?
उहाँको नाम खगेन्द्र लामिछाने। उहाँ मलाई उहाँको क्यारेक्टर पनि त्यस्तै नै थियो र
उहाँले चलचित्र बनाउनु भयो खगेन्द्र, उहाँको त
उहाँले डेपिक्ट गर्नुभएको क्यारेक्टरमा जसरी उहाँ डुब्नु भएको थियो त्यो एकदमै राम्रो लाग्यो मलाई।
नामलाई चाहिँ कुन क्यारेक्टर?
सबैजनाको आफ्नो आफ्नो किरदार एकदमै दामी थियो, राम्रो थियो होइन। तर अब एकदमै सम्झना योग्य, अब सम्झिन मन लागिरहने चाहिँ उहाँकै नै थियो। तर अब पार्ट पार्ट आफ्नो आफ्नो पार्टमा यति राम्रोसँग निभाउनु भएको छ सबैजनाले, कस्तो इन्टिमेसी, कस्तो धेरै लगाव, कति धेरै त्यो स्क्रिप्टलाई आफ्नै बनाएर त्यो काम गर्नु भएको छ, ज्यादै राम्रो।
सबैको आफ्नो
ओके, अब हामीले मन लाग्छ योभन्दा अगाडिको अन्तर्वार्तामा तपाईँसँग पनि छोरी चाहिँ त्यहाँ अभिनय सिक्दै हुनुहुन्छ मण्डलामा यस्तो कुराहरू गरेका थियौँ, आज कहिले आउनुहुन्छ त फिल्ममा? उहाँबाटै सोध्नु।
म केही प्रमिसेस दिन चाहन्न, तर मेरो कोसिस जारी नै छ र अफरहरू नआएको होइन, आएको हो, तर पनि म पर्टिकुलर भएको हो कि भन्ने लाग्छ। तर डेब्यु मुभी चाहिँ एकदम मैले पर्फेक्ट नै चाहेको छु। So let's see what happens र जे हुन्छ राम्रोको लागि हुन्छ भने जस्तै हेर्दैछौँ। Thank you.
मुभीबाट चाहिँ तपाईँ डेब्यू गर्न चाहनुहुन्छ?
I think mostly women centered नै चुज गर्छु होला। मलाई स्क्रिप्ट पनि त्यस्तै त्यस्तै नै आइरहेको छ, तर if the character is good and the story is good then obviously why not.
चलचित्रमा अफर चाहिँ एकदम धेरै आइरहेको छ।
दर्शक श्रोताहरूले अथवा हाम्रो पत्रकारज्यूहरू सम्पूर्णले चाहिँ नि चाहना गरिरहनु भएको छ, परितोषिकाको डेब्यू कस्तो होला, आयो हुन्थ्यो जस्तो सबैले नै चाहना गरिरहनु भएको छ र एकदम मेहनतिलो पनि छ, मेहनत पनि गरिरहेछ र चलचित्रको अफर पनि आइरहेछ। तर कति कुराहरू स्क्रिप्ट लगायतका धेरै कुराहरू हामीले ध्यान दिनुपर्ने हुन्छ, त्यस कारणले गर्दा हामी वर्कआउटमा छौँ अहिले। हस् हस्, एकदम धन्यवाद।
Thank you so much, thank you.
मेरो भोइस युनिभर्स चाहिँ हेर्दै गर्नु होला है please. Thank you, thank you.
आजको चाहिँ नर्मली फिल्म मेकरहरूले अब प्रिमियरमा आएर प्रशंसै गर्छन् भन्ने हुन्छ होइन, त्यो दर्शक महानुभावहरूलाई पनि एउटा विश्वसनीय होस् भनेर आजको फर्मेट पनि त्यही नै थियो। सो हामी फिल्म फर्टर्निटीको भित्रको मान्छेले बोल्नुभन्दा हाम्रो जो प्योर दर्शकहरू आउनुभएको छ उहाँहरूले अझ प्योरली रिभ्यू गर्नुहुन्छ होला। तर म आफै ए हो कस्तो आयो हो, म पनि आफै दर्शक भएको हिसाबले चाहिँ नि सिनेमा हेरिरहँदाखेरि सुरुमा नर्मल एज नर्मल सिनेमाकै रूपमा अगाडि गइरहेको थियो मेरो पर्सनल ओपिनियन होइन, किनकि आज खुलेर बोल्न पाइन्छ नर्मल्ली।
केही राम्रो आएको छ।
अनि तर सिनेमा पछि जाँदै गर्दाखेरि चाहिँ अझ संवेदनशील, अझ इन्टरटेनिङ होइन, अनि अझ म्याच्योर भएर जान्छ। अनि लास्टमा गएर चाहिँ एउटा मजाको स्टोरी र मजाको कन्टेन्ट चाहिँ भन्छ। अनि जस काठमाडौँभित्र अथवा सहरहरूभित्र पनि हाम्रा मौलिक कथाहरू छन् भन्ने कुरा चाहिँ यो सिनेमाले उजागर गरेको छ। र पछाडि यो अब राइटर पनि अब अलिकति साहित्यिक व्यक्तित्व, एकदम प्रख्यात साहित्यिक व्यक्तित्व भएको हुनाले होला, पछि पछि चाहिँ नि सिनेमा जाँदै गर्दाखेरि त्यो हुन्छ नि एउटा राम्रो नोभलको झल्को चाहिँ आउँछ क्या। अनि त्यो भएर रमाइलो पारामा कतै रमाइलो कतै इमोसनल त्यो जर्नी हुँदा हुँदै हुँदा हुँदै हाम्रो आफ्नो कथा चाहिँ स्ट्रङली भनेको छ सिनेमाले, इन्टरटेनिङ पनि छ, समग्रमा राम्रो लाग्यो फिल्म।
तपाईँ डेरामा बस्दा केही याद आयो, केही झलक
म अहिले पनि डेरामा बस्छु।
के याद आयो?
त्यो अझ पहिला प्रपर डेरा भन्ने जुन हुन्थ्यो घरबेटीसँग कुरा, अहिले अलि बढी हुन्छ होला, अहिले फ्ल्याट छ होइन, त्यो चिज हुन्छ। तर एकदमै रिलेट हुन्छ क्या, एकदमै रिलेट हुने तरिकाले सिनेमामा देखाइन्छ। मैले धेरै कुराहरू सिनेमाको अहिले बोलिदिँदाखेरि भोलि फेरि हेर्ने दर्शकहरूलाई फेरि खल्लो होला होइन, त्यो भएको कारणले पनि अझ डेरावालहरूलाई अथवा काठमाडौँभन्दा बाहिरबाट काठमाडौँ आएर अथवा कुनै पनि सहरमा गाउँबाट सहरमा आएर केही गर्छु भनेर बसेको मान्छेहरूलाई अथवा कुनै बेला आफू डेरामा बसेको मान्छेहरूलाई चाहिँ अझ मजाले रिलेट गर्छ सिनेमाले जस्तो लाग्छ।
ओके, अब कलाकार धेरै हुनुहुन्छ फिल्ममा होइन, सबभन्दा बढी तपाईँलाई अहिले बाहिर निस्किँदा पनि चाहिँ कुन क्यारेक्टर याद आउँछ?
होइन, साँच्चै नै एउटा कुरा चाहिँ यो मल्टी स्टार फिल्महरू भनौँ न, अब धेरै कलाकारहरूलाई सेन्टरमा राखेको बनाएको सिनेमाहरूमा त्यो स्पेस दिनलाई कति गाह्रो हुन्छ नि त। तर यसमा चाहिँ सबै चरित्रहरू चाहिने नै छन् अनि एउटै कथामा बुनिएका छन् क्या। त्यो एउटै कथामा बुनिरहँदाखेरि चाहिँ सबै कलाकारहरूको पर्फर्मेन्स चाहिँ एकदमै प्रशंसनीय होइन, एकदमै राम्रो लाग्यो मलाई चाहिँ, उल्लेखनीय छ, उल्लेखनीय छ।
हस्, thank you so much.
ल।
मलाई त एकदमै राम्रो लाग्यो मुभी, अनि म फेरि सेकेन्ड टाइम हेर्न आउँछु होला, किनभने म मजाले इमोसनल हुन पाइनँ कि सबजना साइडमा हुनुहुन्थ्यो, निश्चललाई साइडमा हुनुहुन्थ्यो, त्यसलाई रुन पाइएन। तर म नेक्स्ट टाइम आफै आएर अडियन्स भएर मजाले इन्जोय गरेर जान्छु।
के कुरा मन पऱ्यो फिल्मको?
मलाई चाहिँ मिडल क्लास फ्यामिलीबाट भएकोले पनि होला एकदम रिलेट भयो स्टोरी चाहिँ, हाम्रो वरिपरि भइरहेको कुरा हो, अनि स्टोरी चाहिँ एकदमै रिलेट भयो, अनि इमोसनल पनि बनायो लास्टमा, कमेडी पनि थियो, त्यो मिक्स अफ जेनर्सहरू चाहिँ एकदमै राम्रो लाग्यो।
धेरै कलाकार हुनुहुन्छ होइन, सबभन्दा बेस्ट क्यारेक्टर चाहिँ कुन लाग्यो? अझ याद आउने क्या?
बेस्ट क्यारेक्टर चाहिँ मलाई खगेन दाईको लाग्यो। पुरै यस्तो थ्रिलर, पुरै सस्पेन्स सस्पेन्स सस्पेन्स, लास्टमा पुरै हिरोइकवाला एन्ट्री दिइदिनु भयो होइन, त्यो क्यारेक्टरले यस्तो राम्रो लाग्यो, त्यो क्यारेक्टर एकदम राम्रो लाग्यो।
तपाईँ पनि अब घर यहाँ डेरामा बस्नुहुन्छ होइन, कतिको रिलेट भयो डेरामा बस्दा?
हजुर,
तपाईँ घर कि डेरा?
मेरो हुन चाहिँ घरै हो होइन, तर मैले डेरामा बसेको स्टोरीहरू पनि सुनेको छु साथीहरूको पनि, अनि हाम्रै थिएटर एक्टर्सहरूको स्ट्रगलहरू सुनेको छु, त्यो कुराहरू याद भइरहेको थियो, अनि घरको कुराहरू पनि धेरै कुरा रिलेट चाहिँ गरेँ मैले।
तपाईँ घरमा बस्दा त्यस्ता डेराहरू कहिले कोही त्यस्तो कनेक्ट भएको भेट्नु भएको छ कि छैन?
एक दुईजना हाम्रोमा स्टुडेन्टहरू हुनुहुन्छ कि किर्तिपुरमा, जुन स्ट्युसँगै भएकोले, अनि स्टुडेन्ट्सहरू हुनुहुन्छ, अनि त्यो स्टुडेन्टको स्टोरिजहरू धेरै सुनेको छु, घर परिवारको, अनि त्यो कनेक्सनहरू धेरै दुई तिनजनासँग भएको छ मेरो।
ओभरअल फिल्म कस्तो राम्रो लाग्यो?
एकदमै राम्रो लाग्यो, म फेरि एकचोटि आएर हेर्छु, तपाईँहरू पनि सबैजना आउनु होला, हेर्नु होला।
ओके, हस्, thank you sir.
Thank you.
Okay, कस्तो लाग्यो मुभी?
एकदमै राम्रो छ होइन। हाम्रो यो पारिवारिक कथा हुन्छ नि, जस्ट हेर्दाखेरि आँसु आयो दुई तिन ठाउँमा पनि, एकदमै राम्रो छ, सबैजनाले हेरिदिनु होला।
तपाईँ डेरामा बस्नुभएको छ कि छैन अहिलेसम्म?
डेरामा बसेको छ।
के याद आयो डेराको चाहिँ अहिले फिल्म हेरेर?
डेराको चाहिँ जस अब के भन्नु,
के सम्झिनु भयो डेरामा बस्दाको चाहिँ?
घरबेटी
कस्तो थियो तपाईँ घरबेटी चाहिँ कुनै याद आउँछ अहिले पनि?
नै म बसेको चाहिँ काठमाडौँमै हो, अहिले चाहिँ डेरामा बसेको चाहिँ मेरो चाहिँ आफ्नै घर छ। जस्ट घरबेटी चाहिँ राम्रो हुनुपर्छ, बस्ने मान्छे राम्रो हुनुपर्छ, भाडामा बस्ने मान्छे हरेक कुरा बुझ्नुपर्छ।
फिल्म भनेपछि धेरै क्यारेक्टर भएको छ फिल्ममा होइन, तपाईँलाई बेस्ट चाहिँ को लाग्यो?
बेस्ट आर्यन दाई, निश्चल दाई, सबैको राम्रो छ, सबैको राम्रो।
ओके, अब तपाईँ बसन्तपुरबाट आउनुभयो होइन, अब हामी नेक्स्ट केमा कहिले देख्न पाउन सकिन्छ?
हजुर, कुर्नु छिटै केहीमा देख्न पाउनुहुन्छ।
हस् हस्, thank you so much.
हस् हस्, thank you, thank you.